गाइस हैन, आज चाहिँ तिजको दिन। म चाहिँ एकजना सिस्टरले फोन गरेर हैन, सिस्टरलाई चाहिँ खिम्तीसम्म पुर्याउनको लागि जाँदैछु हैन। खिम्तीमा के कार्यक्रम छ अरे अनि एउटा पुर्याइदिनु पर्ने हो। अनि म चाहिँ जान लाग्छु।
राइट पार्टनर होइन। हेलो हेलो, फाइनल्ली म भेट्न गइरहेको छु। कति राम्रो मान्छेहरू।
ढिलो भइसक्यो।
कहाँ जाने रे?
खिम्ती खिम्ती।
खिम्ती जाने?
हजुर।
खोइ त। ओ दाजु नमस्कार, मेरो दाइ के छ तपाईँ त एकदम रिसाएर आएर ढुवाङ्ग दिनुभयो त।
मान्छे कुट्नुपर्छ कि क्या? त्यहाँबाट बाइक सरेर लिएर आएछ, देख्नु छैन मान्छे के छैन, अनि रिस उठ्दैन आफ्नो मान्छेले नहेर्दाखेरि।
हो र? मैले यादै गरेन दाजु, कहाँ होइसिन्थ्यो?
म त्यो उति थिएँ चोकमा, के छ हाल त्यो गोमालाई बोलायो क्या?
ए ठिक छ दाजु। होइन त्यहाँ अर्को बहिनी क्या, त्यो सरिता भन्ने बहिनी, त्यसलाई उहाँ तिज मनाउनु जाने रे खिम्ती, पुऱ्याइदिनु भन्छ।
अँ तिज मनाउनु जाने रे। अँ
अनि ठिक छ दाइ।
अरू ठिक छ?
दाइ त्यहाँ बोलाइदिनु न यार मान्छे।
यो चाहिँ हाम्रो मन्थली चोकमा चाहिँ सुन्दर चित्र कोरिएको छ मन्थली नगरपालिकाको।
जस्तो सजिलो लाग्छ त्यस्तै चढ्नु भयो।
यो चाहिँ हाम्रो मन्थली जिल्ला जिल्लाको जिल्ला सदरमुकाम
त्यो पेन्टको गोजीमा कुन पेन्टमा हेऱ्यो भन त? जिन्स प्यान्टमा हेऱ्यो होला।
तिज बजार भनौँ न यसलाई, तिज बजार हो। कृषि विकास ब्याङ्क अगाडिको हो।
त्यो लाइसेन्स र बिल बुक थियो क्या, एकछिन म गएर आउँछु ल।
ए हजुर, गर्नु हो।
फेरि 1000 रुपियाँको चिज पारिदिन्छ।
हजुर, म आउँदैछु बाटोमा।
यहाँ चाहिँ फेरि यार लाइसेन्स छुटेर तनाव भयो नि त। ड्रोन पनि यस्तो छ, हामीले चाहिँ गर्नु पाएको छैन। प्रायः त कष्ट परिरहेको छ है, पऱ्यो है। तल चाहिँ
पसल जाऊ, पसल जाऊ।
ढिलो भएको भए तपाईँ पुरै परेर बस्नु, पुरै परेर बस्नु टाढो छ। म यहाँ टेक्छु है, तपाईँ यहाँ अप्ठ्यारो हुन्छ, तपाईँ डिस्कम्फर्ट हुन्छ। झुन्डाइदिनु न त।
ए हुन्छ।
यसरी बस्नु, यसलाई बिचमा राख्नु होइन, अब कम्फर्ट हुन्छ नि। भिजन बिस्तारै जाऊ ल। खाल्डा र कुल्टी के यतातिरको बाटो लास्टै जाम लाग्छ, यतातिरको बाटो लास्टै खाल्डा र कुल्टी क्या। उयो यार बाख्रा पो रहेछ। बर्खामा चाहिँ यताको बाटो लास्टै डेन्जर हो कि, पहिरो आउने होइन, कि पहिरो ल्याएपछि गाडी हिँडिन्छ। फर्पुमा के आज डान्स कम्पिटिसन छ अरे?
हजुर।
ए चेलीबेटीहरूको कडा कडा है कार्यक्रम।
हजुर।
अनि जज चाहिँ कतिजना छ? ए यो चाहिँ खिम्तीको झरना नाम हुन्छ। ल अलि आयो है, यहाँ एकदम मिठो माछा खान पाइने ठाउँ आयो है।
एउटा कुरा
के कुरा
चोलो
चोलो के ल्याउनु पर्ने थियो यहाँ?
हो। यहाँनिर एउटा चोलो लिएर आउनु
कसकोमा?
त्यो
कृषि ब्याङ्क छेउमा भनेको त्यो मेसिनहरू बेच्नेकोमा?
हजुर।
ए अब बिर्सियो त नि, तपाईँले फोन गरेर हतार लाएको लागि गर्नुभयो, बिर्सिएछ भनिदिनु। त्यसरी ल्याइदिइहाल्छ नि, त्यसले होम डेलिभरी नै गर्छ क्या।
फोन गर्न पाए हुन्थ्यो उहाँलाई।
अब खिम्ती पुगेर गर्ने।
अब पारी तरेर नम्बर छ?
त्यो उसको छ जस्तो लागिरहेको छ, किनकि त्यो उहाँ छोरी जानु पर्छ नि त, त्यही भएर।
ए
अनि त्यो सामान ल्याइदिनु भन न, बाइक छ नि त उहाँको त। त्यही हो त, खेम्ती यता सक्छ थियो।
फोन गर्ने भने होइन?
हजुर अँ।
खिम्ती होइन, हलिदेसम्म भन्नु न, हलिदे भने नजिक हुन्छ। अनि त्यहाँ हलिदे आएपछि अलि अगाडि अलि अगाडि भन्दा भन्दै यहाँ आइपुग्छ क्या। खिम्ती त अब आइपुग्यो नि, त्यो खोला तरेसी आइगयो।
ला। हेलो, के अरे आन्टी, म के अरे खुसीको टिचर बोलेको कि। त्यहाँनिर नि त्यहाँ गोर्खु कि गोर्खु खर्कु, त्यहाँ खिम्तीभन्दा माथिल्लोको त्यो खर्कु भन्ने ठाउँबाट एउटा चोलो दिनुभएको रहेछ त्यहाँनिर हो।
फर्पु फर्पु
हजुर अँ, त्यो हजुर के अरे त्यो चोलो हेर्नु न, मैले बिच बाटोमा आइसकेँ होइन, ल्याउन बिर्सेछु, हजुरले ल्याइदिनुहुन्छ कि भनेर। अलि हल्देभन्दा अलि वरतिरसम्म आइसकेको छ हामी। हजुर अँ, हामी बरु वेट गर्छौँ। अँ, के भन्नु अब, त्योभन्दा नि छिटो छिटो ल्याइदिनु हुन्छ। फेरि मलाई नि के भन्नु अब, कहाँ हो करमबोर्ड भने
करमबोर्ड भनेको त तलै हो,
धेरै टाढा। म फेरि सारीमा छु कि, त्यही भएर मलाई बल्ल बल्ल यहाँ तक आइसकेको छु, त्यही भएर कि
हल्दैसम्म ल्याइदिनु भन्नु न,
छिटो। हजुर छिटो ल। म ल्याइदिनुहुन्छ के अरे खोइ अब आउनुहुन्छ ल।
ल्याइदिन्छ अरे। कहाँसम्म? हल्दैसम्म? कति टाइम पछि हिँड्ने?
ला एउटा नङ झरेछ ला।
भर्खर टाँस्या हो,
हजुर अँ, अघि
अघि टाँसेको त अनि विचार गर्नु पर्थेन।
ला मेरो बिल्ला हुने भइहाल्यो नि त।
खुट्टाको झऱ्यो कि
होइन हातको हो।
ल ग्लु बोक्नु पर्थ्यो नि,
ला अब के गर्ने होला।
नङै झरेछ।
हजुर अँ, कहाँ झऱ्यो फेरि? के अरे यो यस्तो आज टाँसे पनि हुनु त हुने हो। तेरिका
9844।
बिजी हुनुहुन्छ होला।
फोन त उठाउँछ होला।
ब्याङ्क छेउतिर त्यो चोलोको के अरे धागो पसल थाहा छ नि? अँ, चोलो छोडेँ है। अनि त्यहाँनिर अब त्यो अङ्कललाई मैले कल गरिसकेँ, उहाँले ल्याइदिन्छु भन्नुभएको छ। अब अर्को कुरा चाहिँ मेरो नङै झऱ्यो के, एउटा औँलाको झऱ्यो के अरे अँ मिडल फिङ्गरको चाहिँ देब्रे हातको मिडल फिङ्गरको झऱ्यो कि। अँ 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 भन्ने चोलो चाहिँ क्रिस। अँ हजुर अँ अँ अँ।
छिटो ल्याइदिनु त, उहाँहरू फेरि खाना खाएर निस्किहाल्नुहुन्छ नि, हामी यहाँ बाटोमा बसिरहेछौँ। त्यही त्यो कृषि त्यही त्यो धागो पसलमा चाहिँ क्या।
मेसिन बेच्ने ठाउँमा
अँ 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 बुझ्नुभयो।
त्यही भएर कुनै पनि काममा हतार गर्नु हुँदैन क्या।
होइन तपाईँले यसरी यसरी समातेको थिएँ अनि झरेछ।
मलाई समाउँदा नि नङै झऱ्यो है। रिसाइ रिसाइ समा होला नि, मायाले समातेको भए झर्थेन कि।
हेत्तेरिका एउटा नङ झरिहाल्यो, अब तनाव हुने
अब अलि माथि गएर बस्ने कि यहीँ बस्ने
होस्, यहीँ बस्नु, किनभने अब उहाँलाई पनि फेरि धेरै दुःख होला, मैसँग पुग्नुपर्छ। फेरि यो नङ कहाँ चाहिँ झऱ्यो होला, बाटैमै झऱ्यो होला।
होला। अब यहाँनिर एउटा खोला छ होइन, त्यो खोला तरेपछि त परतिरपट्टि आइहाल्यो नि खिम्ती।
हजुर
यहाँबाट ऊ त्यो घरहरू देख्यो भन्दा, त्यो घरहरू देखियो नि, त्यो घरहरू देखियो भन्दा अलि अगाडि गएपछि एउटा खोल्सी छ होइन, अनि त्यो खोल्सीबाट अगाडि गएपछि त आइहाल्यो त।
हजुर।
अनि त्यहाँनिर जज गरेको पैसा नि दिन्छ कि के छ?
अँ हेलो, ला के के भयो के भयो? ए यो मेकअप गर्नु नि झन्झटै हो।
हो उडाएर आउँछ यार बाबा। कार्यक्रम कति बजे सुरु हुने हो?
कार्यक्रम सुरु भइसक्यो होला। ए सर त्यसो नगर्नु न, ए बिला भइसक्यो, नगर्नु न सर।
ल
ए मलाई रिस सर स्टार्ट भइसक्यो होला, म टेन्सन भइसक्यो अरूभन्दा नि। हेत्तेरिका
भनेको खिम्तीभन्दा अलिकति माथि गएर अनि उता जाने होला क्या। तपाईँलाई लिन जाने मान्छे कहाँ बसिरहेछ?
त्यो मान्छेलाई कल गर्नु भन्नुभएको थियो।